सुदूरपश्चिमका सरकारी क्वारेन्टिन सुदूरपश्चिमेलीहरुका लागि असुरक्षित बनेको छ। कोरोना संक्रमणबाट बाँच्न क्वारेन्टिनमा बसेकाहरूको मृत्यु हुन थालेपछि स्थानीय आक्रोशित बन्न थालेका छन्। अहिलेसम्म डडेल्धुरामा २ जना, बैतडीमा ३ जना, डोटीमा १ जना र बाजुरामा २ जनाको क्वारेन्टिनमै मृत्यु भइसकेको छ। बाँच्नका लागि क्वारेन्टिनमा बसेकाहरू उपचारै नपाएर मर्न थालेपछि स्थानीयहरू चिन्तित छन्।
अस्पतालहरूमा यस्ता बिरामीहरू हामीले थेग्न सक्दैनौँ। यस्ता बिरामीलाई हामीले भर्ना गरेर राख्दै जाने हौँ भने अन्य बिरामीहरूले पनि दुःख पाउँछन् र यसरी हाम्रो क्षमताभन्दा बाहिर गइसकेपछि अब के गर्ने भन्ने कुरा सरकारी पक्षबाट नै एउटा रणनीति तयार गरेर अगाडि क्लियर कट बाटो खोल्नुपर्छ जस्तो मलाई लाग्छ।
यता सेती प्रादेशिक अस्पतालले भने कोरोना परीक्षण गर्न एकमात्र PCR machine भएकाले समस्या भएको बताएको छ। सुदूरपश्चिमका 9 जिल्लामा भारतबाट आएकाहरूको ठूलो संख्या क्वारेन्टिनमा बसेको तर PCR machine अभावका कारण परीक्षण गर्न नसकिएको चिकित्सकको भनाइ छ।
सबैजना भारतबाट भर्खर भर्खर अन्तिम एक हप्ता 10 दिनको बिचमा आएर उहाँले कुनै न कुनै रूपमा सङ्क्रमित भएर आउनु भएको छ। सबै सङ्क्रमितहरूलाई जाँच गर्नको लागि हामीसित PCR machine जुन छ स्वाब कलेक्सन गरेर जाँच गर्ने प्रविधि एकदम कम छ, एउटा मात्रै मसिन छ। हामी दैनिक 250 जनाभन्दा बढीको जाँच गर्न सक्दैनौँ। अस्ति साँझसम्म हामीका झन् 1160वटा स्याम्पलहरू चाहिँ स्टक भएर बसेका छन् र 5 दिनभन्दा बढी हामी स्याम्पल राख्न सक्ने अवस्था पनि छैन हामीसित। किन?
अहिलेसम्म सुदूरपश्चिमका सरकारी क्वारेन्टिनमा 9 जनाको मृत्यु भइसकेको छ। मृत्यु हुने मध्ये 2 जनामा मात्र कोरोना संक्रमण पुष्टि देखिएको छ। अन्य 7 जनाले क्वारेन्टिनमै उपचार नपाएर ज्यान गुमाएका छन्। कैलालीबाट टिभी जर्नलिस्ट हिक्मत रावलको रिपोर्ट।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।